मोमो पनि जङ्क फुडै हो।
हो के अरे?
मैदा जङ्क फुड हो नि। मैदाले पेट।
उसो भने दोर्जेले नखाऊ अब है।
हो के अरे, हुन त के गर्ने के नगर्ने, खानै पऱ्यो, मिठो लाग्छ है।
सबैले खान्छ यही है।
छ
तिल त यहाँ रहेछ नि, यस्तो सुत्तरी बसेर।
भयो। हेलो गाइस, नमस्ते, welcome back to my channel. I hope तपाईँहरू सबैजना एकदम सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ, म पनि एकदमै ठिकै छु। आजको भ्लगमा चाहिँ तपाईँहरूले आज चाहिँ हामी मोमो बनाउन गइरहेछौँ। यहाँ पिठो मुस्दैछ अहिलेको चाहिँ ठ्याक्कै दिउँसोको 2 बजीतिर चाहिँ हामी मोमो बनाउन स्टार्ट गरेका छौँ। यहाँ को को हुनुहुन्छ देखाइदिनुहोस् त दोर्जेजी, दोर्जे भाइ।
हेलो,
यता के गर्दै हुनुहुन्छ भन्दै।
यहाँ
यहाँ फुल भेजको लागि यो बन्दा, इस्कुस अनि आलु मिसाएर मोमोभित्र हाल्ने म किमा बनाउँदैछु।
तिल पनि यस्तो भएपछि अचार त कहिलेको अचार हो यो चाहिँ फेरि? मान्छेहरू
इस्कुस अनि बन्दा हालेर अनि पनिर।
पनिर भन, अनि
पनिर त हामीले देखाउनु बिर्सेछु।
यहाँभित्र छ त्यो किरा पस्छ फेरि।
मोमो बनाउनलाई चाहिँ यहाँ पुरै पिठो मुसेर भ्याइसकेको छ। अब हामी चाहिँ दसैँ र तिहारको बिचमा चाहिँ अब मोमोको रेसिपी, भेज रेसिपी बनाउँदैछौँ। अरू कुराहरू नि रेडी हुँदैछ गाइज। अब भ्लग चाहिँ अन्तिमसम्म हेर्नु होला कस्तो हुन्छ हाम्रो मोमो। अब धेरै मोमोको यस्तो बनाउन चाहिँ आउँदैन हामीलाई। हाम्रो भाउजू हुनुहुन्छ, मोमो एकदम राम्रो बनाउनुहुन्छ भाउजूले चाहिँ, अनि उहाँ हुनुहुन्छ।
अँ, कता कता मलाई भएको
यता के रवि दाई हुनुहुन्छ। हेर्दै गर्नु होला गाइज कस्तो हुन्छ मोमो, कतिको मिठो हुन्छ हाम्रो मोमो।
आमा चामल त बनाएर
यो चाहिँ अचार, यो चाहिँ माइजूले बनाउँदै हुनुहुन्छ।
यहाँ अचार बनाएर हाल्नु।
ल गाइज, हाम्रो यो चाहिँ अचारको लागि के के हो यो एकछिन बिस्तारै बिस्तारै बिस्तारै।
पक्यो भने
ओइ ओइ, यो खुर्सानी, आमा कत्रो ठुलो खुर्सानी भाउजू यो त।
धर्म अङ्कल ल्याउनु भएको निचारे।
यो चाहिँ के भन्छ यो तिल अनि बदाम अनि नुनहरू अनि गोलभेडाको अचार बनाउँदैछौँ हामी।
बदाम
बदामलाई भुटेको, गोलभेडालाई उसिनेर बनाएको है गाइजहरू।
उनीहरूले त यो उसमा पनि किरा पनि आएको छ।
ल ल, अचार बनाउँदा बनाउँदै हाम्रो मेसिनै यहाँ यो निस्किसकेको छ गाइज। ल
के निस्कियो तिम्रो टाउको? ला, अब कसरी हुन्छ?
खत्तम भयो। अचार बनाउँदा बनाउँदा मिक्सरै बिग्रियो गाइज। अब हामीले कसरी बनाउने यो मिक्सर अहिले घडीमा? यो हामीले एकैचोटि हाल्नु नहुने रहेछ कि है।
मैले भने होइन, एकैचोटि हुन्छ नहाल भने होइन, बिग्रिन्छ क्या जबरजस्ती हाल्नुहुन्न।
यो आधी मात्रै गरौँ अब फेरि
एकछिन यो
अलिअलि।
के भएर हो यसो कमेन्ट मेसिनै बिग्रिने समेत भयो भने कमेन्ट आउँछ नि होइन।
के भएर होला गाइज, तपाईँहरूले यसो विचार गरिदिनुहोस् कमेन्टमा।
धेरै
ओहो भयो भयो, ल वा भयो, ल वा ल भयो गाइज।
पानी हाल्नुपर्छ थोरै।
अब चाहिँ ओए गाइज, अब
यति किमा भए त पुग्छ होला है।
हुन्छ मिल्छ
जस हामीले यो अचार चाहिँ एकैचोटि बढिहाल्दा चाहिँ मिसिनै बिग्रिने सम्भावना हुँदो रहेछ।
हुन्छ, हालिदेऊ, त्यो चोखो हो।
त्यही भएर अलिअलि मात्रै गरेर चाहिँ हामीले पिन्नु पर्ने रहेछ गाइजहरू। यसरी चाहिँ फेरि दुःख पाउनु नआत्तिनु होला तपाईँहरू पनि, यस्तै हुन्छ।
हाल्यो।
त्यही हो।
कहिलेकाहीँ यस्तो हुन्छ,
ए एकछिन यहाँ तातो पानी हाल्नु नि होइन हुन्छ
केही नै हुन्न।
चिसो अब त त्यही हाल्छ नि खोल्ने पनि।
कि यत्तिकै हालिदिने एकछिन है।
होइन, अहिले त निकालिसकेपछि घोल हाल।
अलिक भएको छैन। गाइज पनिर चाहिँ यहाँ मिक्स भइसक्यो।
पनिर हालिसक्यो।
पनिर चाहिँ यहाँ मिक्स भइसक्यो। के के हाल्नु भयो भाउजू यहाँ? पनिर अनि
पनिर अलिकति बन्द अनि इस्कुस
बन्दा इस्कुसको चाहिँ हामीले यस्तो बनाएको छ। यो किमाको लागि हामीले यो चाहिँ भाउजूले चाहिँ यहाँ किमा, यो चाहिँ थाई मसरुम,
मसरुम पनि बनाएको
मसला
ए
स्वाद आउँछ क्या, मिठो हुन्छ।
थाईको मसरुम है यो चाहिँ गाइज। खै मसला बनाउनु भएको रहेछ। ल थाईको मसरुमको मसला जस्तो यो पिठो छ, मसरुमको पिठो पनि हामीले मिसाएर एकदम थाई रेसिपी जस्तै बन्दैछ हाम्रो।
थाई मोमो
भेज मोमो बन्दैछ, थाई मोमो। नुन बेसार चाहिँ पर्दैन हो?
हाल्ने हाल्ने के
पर्दैन? ए बेसार नै हाल्नुहुन्छ। अब हामीलाई त यो आइडियै छैन के के हाल्ने के नहाल्ने। बेसार
भन्छ तर हुँदै चाहिँ हुँदैन क्या, त्यो बच्चा छैन क्या।
कहाँ हो कहाँ होइन।
कश्मीर अबे कस्तो भएको
यो ओहो के हो?
कश्मीर के अरे खुर्सानी।
ए खुर्सानीको धुलो
अब यस्तो पिरो पिरो हुन्छ। त्यो तरकारी जस्तो देख्यो।
तरकारी जस्तो नि त अनि।
तरकारी त बनाउनु है।
तेरिका
ल फाइनली भेज किमा रेडी भइसकेको छ गाइजहरू।
मान्छे आयो भने बेच्नु उ त्यो हुन्छ त म
ल गाइज अब किमा रेडी भयो हाम्रो। अब यो मोमो बनाउनको लागि बेल्ने कुरा चाहिँ अब रेडी गरेर बेल्दैछौँ हामी। अब ल सुरु गरौँ। यो पहिला यो सानो सानो डल्लो डल्लो बनाऊँ।
अब यहाँ चिया रहेछ त, क्या हो?
अलि यता आउनु न यहाँ।
ए
तपाईँले त चिया पो फ्यालिदिनु।
भैलोमा तिम्रो दालाई नचाइदिनुपर्छ।
ऊ यहाँ त हुँदैन, ऊ गाउँ जानुपर्छ, गाउँ जानुपर्छ।
हुँदैन? हुन्छ भने होइन अस्ति त। किन टिका लाउँछ? टिका त तिमीसँग लाउने होइन र?
धान काट्ने बेला भइसक्यो माथि,
ए
कता र हाम्रो त पाकेको छैन।
हाम्रो काटिसक्यो।
जुसी हुने भयो क्या सबै।
मलाई यो डिजाइन र यो डिजाइन चाहिँ आउँथ्यो।
कुन चाहिँ मोमो चाहिँ महँगो
अब
तिमीले सिकाइदियो त यिनीहरूलाई
हो
यहाँ नराम्रो सबै सबै मेरो हो।
दाइ? कुन चाहिँ मोमो महँगो भन्नुहोस् त, हामी पनि हेरौँ।
यो अलिकति महँगो हुन्छ।
यो चाहिँ महँगो अनि सेकेन्ड
सेकेन्ड हो।
के भन्नु?
यो होइन, मोमो बनाउने अनुसार महँगो हुँदो रहेछ क्या। ओए मोमो पाक्यो?
पाक्यो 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 पाक्यो।
ओहो ल रेडी भइसक्यो मोमो फाइनल्ली हाम्रो।
ल ल ल, मोमोमा हालिहाल हालिहाल। के भयो, पाकेन?
यो कस्तो नमक यहाँ?
ठिक छ दाइ,
फोन आयो।
चेन्ज गर्नुभयो तलमाथि।
भयो एउटै डल्लो।
धर्म दाइ र सहन हुनु न क्या यहाँ दुईजना।
अँ
किन डराइ डराइ हाल्यो?
अड्किरहेको छ
भयो, मलाई धेरै चाहिन्न।
ल मोमो रेडी भयो फाइनल्ली हाम्रो।
यो त
ओ my God, कत्रो ठुलो मोमो भएछ है दाइ।
एक प्लेट भयो होइन, अलिक बढी कम भयो।
कतिवटा भयो? ल भयो भयो, यति भयो हुन्छ।
4 5 6 7 8 9 10 एकछिन।
हो, ए भयो के भयो?
यो त पनिरको मात्रै हो नि।
पनिरको मात्रै?
अँ पनिर र उसको हो नि त।
पनिर त मिठो हुन्छ नि त। उनीहरूलाई मिठो हुन्छ नि त।
अनि हामीले ल्याउनु पर्यो नि।
ऊ यहाँ छ त, एउटा राखिदिउँला नि।
त्यस्तो एउटाले के खाने?
ल दाइ चम्चा पाउनुभयो।
एक प्लेट खाएर जाउँ न। अहिले अलि धेरै खाने भइहाल्यो, एकछिन बस्छ।
है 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 है,
ल
कति? 1 4 5
सबैलाई चाख्न चाहिँ देऊ भनेको।
होइन क्या तेल लगायो
10 10 ल ले।
भेज मोमो रेडी खानलाई।
चाहिने हरामी रहेछ यार।
ओइ अहिले चाहिन्छ भने खाऊ है तिमीहरू।
त्यस्तो मान्छेले पनि दोकान खोलेर बस्छन् यार। आफू चाहिँ ख्याल गर्नुपर्छ, सहेर बस्नुपर्छ, त्यही हो।
ल
के हालेछ? लाइभ हो,
ल मोमो चाहिँ हामी अब खाना रेडी भयो। अब मोमो खाएर हेर्नु कस्तो भएछ मोमो चाहिँ आजको भेज मोमो।
मोमो पार्टी।
तातो भयो, तातो
मिठो छ।
मिठो भएछ।
नुन अलिक चर्को भएर
चटनी चटनी किमा हो चटनी? कहिले
एकदम मिठो भएछ मोमो चाहिँ। ल
त्यो पानी परेको एक दिन अगाडि हो जानुहुन्छ।
लिमहरू पनि जान्छन्, लिम सिस्टरहरू पनि जाने
चाहिँ एकदम खाँदैछौँ।
सिनियरहरू आउँदाखेरि
अनि सबैजना एकैचोटि जुटेर सबैजना एकै ठाउँमा बसेर चाहिँ खान अलि सम्भव भएन है, हामीलाई चाहिँ अलि हतार हतार भएर के गर्नु,
नखाएको हो क्या। के हो र, एउटाले गरेर त सजिलो भिडियो भन्नु भन्नु।
बिजी सेड्युल छ, बिजी सेड्युल छ गाइज। अब के गर्नु, अब यसो तल गर्न अलि सबैजना बसेर खान चाहिँ सम्भव भएन, सबैजना मिलेर चाहिँ बनायौँ है।
जस आज एउटा मौका मिल्यो कि हामी सँगै बसेर खाना पाइयो, त्यो एकदम गुड थिङ।
हजुर,
फेरि पनि यस्तै मौका मिलोस्, त्यही हो होइन।
एकदम मिठो भएको छ मोमो चाहिँ, आजको स्पेसल भएको छ है।
एकदमै पनिर मोमो, पनिर भेज मोमो, भेज हो पनिर।
पनिर टोफु होइन र, त्यो पनिर हो।
यो फर्स्ट लट चाहिँ पनिर, सेकेन्ड लट चाहिँ इस्कुस।
टोफु इस्कुस सबै हालेर, टोफु नै हालेछ, पनिर नै दुइटै छ।
ए हो, ए